नमस्ते दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, 2072 सालमा नेपालमा अङ्ग प्रत्यारोपण सम्बन्धीको ऐनमा व्यापक रूपमा संशोधन गरिएको थियो। फलस्वरूप मस्तिष्क मृत्युबाट अङ्गदान गर्न सकिन्छ भन्ने प्रावधान पनि राखिएको थियो। पश्चिमा मुलुकहरूमा हेर्ने भने 80% सम्म अङ्गदान मस्तिष्क मृत्यु भएको व्यक्तिबाट गरेको पाइएको छ। तर नेपालमा कानुन बनेका यतिका वर्ष बितिसक्दा पनि अहिले हेर्ने हो भने 7 जना मस्तिष्क मृत्यु भएका व्यक्तिबाट अङ्गदान भएको पाइन्छ, जो एकदमै न्यून मानिन्छ। र करिब 18 को सङ्ख्यामा मृगौला र मस्तिष्क मृत्युबाट प्राप्त भएको मृगौला र त्यसै गरी कलेजोको प्रत्यारोपण भएको पाइन्छ। आजको यस कार्यक्रममा हामी विशेष गरी मस्तिष्क मृत्यु भनेको के हो, मस्तिष्क मृत्यु भएको खण्डमा कसरी अङ्गदान गर्न सकिन्छ र यसको आवश्यकता किन छ त, यसबारे नै चर्चा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, जस्तै मृत्युपछि पनि कसैको जीवन बचाउन सकिन्छ भनिन्छ होइन, र मस्तिष्क मृत्युबाट चाहिँ अङ्गदान गर्न सकिन्छ र कसैको जीवन बच्छ भनिरहँदाखेरि नि मस्तिष्क मृत्यु चाहिँ कुन अवस्थामा हुन्छ या के भनेको हो भन्ने कुरा चाहिँ आम हाम्रो दर्शकहरूको पनि एउटा चासोको विषय रहेको छ। के भन्न चाहन्छ, मस्तिष्क मृत्युलाई हामीले सामान्य रूपमा बुझ्नु पर्दाखेरि कसरी बुझौँ डाक्टर राजीव?
मस्तिष्क मृत्यु भनेको चाहिँ मस्तिष्कले जुन गर्ने कामहरू छ त्यो चाहिँ बन्द भएर जानुलाई मस्तिष्क मृत्यु भन्छ। यसरी हेर्ने हो भनेदेखि मस्तिष्कले हैन शरीरको सबै भाग हैन, चाहे त्यो सास प्रश्वास होस् या मुटुको चालहरू होस् या हाम्रो शरीरको हात खुट्टादेखि लिएर आँखा देख्नेदेखि श्रवण शक्तिहरू सबै कन्ट्रोल गर्ने ब्रेनले नै हुन्छ। त्यही कारण जब कुनै कारणले गर्दाखेरि त्यो ब्रेनले फङ्सन गर्न छाड्छ त्यसलाई चाहिँ मस्तिष्क मृत्यु भन्छ।
हजुर
अब एउटा यही कारण भन्ने छैन हैन, त्यो चाहिँ चोटपटक लागेर होस् या चाहिँ ब्रेन हेमरेजहरू होस् या ब्रेनहरू सुकेर होस् या ट्युमरहरूदेखि लिएर त्यहाँ सयौँवटा कारण छ जसले गर्दाखेरि दिमागलाई क्षति हुन्छ र त्यो दिमागले चाहिँ काम गर्न नसक्नुलाई चाहिँ ब्रेन डेथ भन्छ।
हजुर
ब्रेन डेथ भनेको चाहिँ लास्ट डेथ नै हो, अलमोस्ट that is death नै हो। तर अझ पनि ब्रेन डेथलाई चाहिँ जुन भनौँ न साँच्चैको क्लिनिकल डेथसँग चाहिँ छुट्याउने कारण के भनेदेखि ब्रेन डेथमा चाहिँ के अरे क्लिनिकलमा चाहिँ तपाईँको मुटु पनि बन्द हुन्छ, तर ब्रेन डेथमा भनौँ न मान्छेको शरीरमा जति पनि फङ्सनहरू छ, त्यो किडनीले गर्ने हो या पेटहरू चल्नेदेखि लिएर शरीरको जति पनि फङ्सनहरू छ त्यो चाहिँ यथावत नर्मल नै हुन्छ, तर ब्रेनले चाहिँ काम गरेको हुँदैन।
हजुर हजुर
जब त्यो क्लिनिकल डेथ लास्ट डेथ भन्छ नि, त्यसमा चाहिँ मुटु पनि बन्द भएर जान्छ।
हजुर, त्यो भएको कारणले गर्दाखेरि पनि होला ब्रेन डेथ भनेर चाहिँ त्यति स्वीकारोक्ति नभएको परिवारको भन्ने केसहरू पनि हुन्छ होला है।
अब के छ भनेदेखि नि हाम्रो अब नेपालीमा भनाइ नै छ नि, अब सास रहन्जेलसम्म आस, सो मुटु त चलिरहेको हुन्छ नि त, मुटुहरू चलिरहेको हुन्छ, अरू जति पनि मान्छेको फिजियोलोजीको फङ्सनहरू छ नि होइन, दिसा पिसाबदेखि लिएर सबै त नर्मलै भइरहेको हुन्छ।
आस
त्यही कारण मुटु चलिरहेकोले गर्दाखेरि हाम्रो समाजले या भनौँ न परिवारले त्यो भनौँ न मस्तिष्क मृत्युलाई चाहिँ त्यो चाहिँ अब बाँच्दैन, यो चाहिँ लास्ट डेथ नै हो भनेर चाहिँ पत्याउन, एक्सेप्ट गर्न एकदमै गाह्रो हुन्छ।
हामीले हरेक वर्ष अगस्त 13 मा चाहिँ अङ्गदान, विश्व अङ्गदान दिवस पनि मनाउँदै आइरहेका छौँ र हामीले यो मनाइसक्यौँ नेपालमा पनि होइन। र मस्तिष्क मृत्युबाट चाहिँ अङ्गदान गर्न पाइन्छ भन्ने कुराको कानुन बनिसकेको यो अवस्थामा सुरुमा मैले यो एउटा आँकडा राखेको थिएँ, 7 जनाबाट चाहिँ हामीले चाहिँ मस्तिष्क मृत्यु भएको व्यक्तिबाट चाहिँ अङ्गहरू प्राप्त गऱ्यौँ र मृगौला र कलेजोहरू चाहिँ प्रत्यारोपण गर्न सफल भएका छौँ होइन। किन आवश्यकता पर्छ यो एकदमै कम हो, न्यून हो भनेर भनिरहँदाखेरि नि किन चाहिन्छ मस्तिष्क मृत्युबाट अङ्गदान हुन जरुरी छ र यो गर्नुपर्छ, के कारणले भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त हाम्रो डाक्टर राजीवले भन्नुभयो जस्तै मस्तिष्क मृत्यु यो पूर्णतया पूर्ण रूपमा स्थायी रूपले मृत्यु भयो मस्तिष्क होइन, र त्यस्तो व्यक्तिलाई भेन्टिलेटरमा राखेर मात्रै अरू अङ्गहरू चलिरहेको छ कि हामीले भेन्टिलेटर छुटाइदियो भने मस्तिष्कबाट जुन सास प्रश्वास प्रक्रिया कन्ट्रोल हुन्छ त्यो मस्तिष्क मृत्यु भएको व्यक्तिमा त्यो पनि कन्ट्रोल हुँदैन र भेन्टिलेटर कृत्रिम श्वास प्रक्रिया दिएनौँ भने त्यो मुटु फोक्सो सबै काम बन्द हुन्छ र व्यक्तिको मृत्यु नै हुन्छ होइन।
हजुर
त्यो कुरा हामीले बुझाउन नसकेको कारणले अहिले अङ्गदान चाहिँ गाह्रो भइरहेको भन्ने मलाई लाग्छ। हामीले कृत्रिम प्रक्रियाबाट मस्तिष्क मृत्यु भएको मान्छेलाई केही समय जीवित राख्ने प्रक्रिया मात्रै हो त्यो, तथ्यगत रूपले त मृत्यु नै हो होइन। अब अङ्गदानको कुरामा चाहिँ अब नेपालमा मात्र होइन, संसारभरि आजकल आधुनिक जीवनशैली भनौँ नसर्ने रोग यति धेरै बढिसक्यो। हाम्रो देशमै 72% मृत्युहरू नसर्ने रोगको कारणले हुन्छ। त्यो सबै मृत्यु हुने कारण फेरि विभिन्न अङ्ग फेल भएर हो। त्यो अङ्ग फेल भएको मान्छेलाई बचाउने भनेको त अङ्ग फेर्ने हो नि, प्रत्यारोपणै गर्ने हो नि। प्रत्यारोपण गर्नलाई त फेरि अङ्ग नभइकन त सम्भवै भएन नि। र हाम्रो संसारको परिभाषा हेर्ने हो भने यहाँले पनि भन्नुभयो विकसित मुलुकमा 80% अङ्गहरू मस्तिष्क मृत्यु भएका व्यक्तिहरूबाट आउने, जबकि हाम्रो जस्तो विकासोन्मुख मुलुकमा मस्तिष्क मृत्यु झन् बढी हुन्छ।
हजुर
एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8वटा अङ्ग प्राप्त हुन्छ कि 8वटा अङ्ग जसले ज्यान बचाउँछ।
हजुर।
दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्याङ्क्रियाज र सानो आन्द्रा बढ्दै गएको छ
तर नेपालमा चाहिँ मृगौला र कलेजो मात्रै प्रत्यारोपण भएको छैन, मस्तिष्क मृत्युबाट प्राप्त भएको अङ्गबाट चाहिँ।
अहिलेको लागि। हजुर, अहिले हामीहरू मृगौला र कलेजो हामी गरिरहेका छौँ। क्रमशः मुटुको, फोक्सोको बिस्तारै अरू अङ्ग पनि गर्नुपर्छ। यसको लागि नेपाल सरकारले तयारी गरिरहेकै हो, केही समय लाग्ला। र मस्तिष्क मृत्यु कार्यक्रम नेपालमा यो छिटै भएको हो भन्छु म, किनभने कतिपय देशहरूमा विशेष गरेर हाम्रो जस्तो देशमा धेरै देशमा मस्तिष्क मृत्युबाट हुने अङ्गदान कार्यक्रम सुरु नै भएको छैन।
हजुर, यहाँले भन्दै गर्नुभएको थियो अघि मस्तिष्क मृत्यु भनेको पूर्ण रूपमा मृत्यु हो, तर पनि अङ्गहरू चाहिँ चलिरहेको हुन्छ भनेर होइन। यहाँहरूले कोही व्यक्ति मस्तिष्क मृत्यु भयो है भनेर यसरी घोषणा गरिरहँदाखेरि नि त्यसका कानुनी जटिलताहरू छन् कि छैनन्, चुनौतीपूर्ण हुन्छन् कि हुँदैनन्, के हुन्छ त्यो प्रोसेस चाहिँ?
यो चाहिँ एउटा धेरै ठुलो समस्या हो हैन।
हजुर
अब यो मस्तिष्क मृत्यु भनौँ न, दुर्भाग्यवश हामी भनौँ न अब न्युरोसर्जन या न्युरोलोजिस्टहरूले सबैभन्दा बढी देख्ने यो समस्या हो हैन। अनि अब यो एउटा यस्तो कन्डिसन हो, मैले भनिहालेँ नि कि त्यो चाहिँ परिवारलाई बुझाउन यो भनौँ न एकदम गाह्रो छ हैन। किनभनेदेखि पहिलोदेखि नै मान्छेलाई त्यो मस्तिष्क मृत्युको बारेमा धेरैजनालाई चेतना छैन।
हजुर
त्यसकारण एकातिर भनौँ न अब त्यो मान्छे रहेन भनेर त्यो ब्याड न्युज एक किसिमले ब्रेक गर्ने र त्यही बेलामा हामीले फेरि अर्ग्यान डोनेसनहरूको बारेमा कुरा गर्दाखेरि उहाँहरूले त्यति सहजै रूपमा लिएको पाएको छैन। मैले भनिहालेँ नि करिब करिब हप्तामा 3वटा 4वटा 5वटा ब्रेन डेथको केसहरू हुन्छ हैन। तर हामीले हरेकलाई एकचोटि चाहिँ यो अर्ग्यान डोनेसनहरूको बारेमा हामी उहाँहरूलाई खबर गर्छौँ एकचोटि। तर भनौँ न हाम्रो समाज र त्यो अहिले परिवार या हाम्रो भनौँ न रिलिजन, हाम्रो डिफ्रेन्ट फ्याक्टरहरूले गर्दाखेरि पहिलो कुरा त त्यो परिवारले नै एक्सेप्टै गर्नुहुन्न के। अनि त्यसपछि अब एक्सेप्ट गरिसकेपछिको कुरा भयो, तपाईँले कानुनी अडचनहरू मैले नेपालमा खासै देख्दिनँ होइन।
हजुर
अनि एकदम सफा छ, क्लियर छ। त्यसपछि भनौँ न हामीले यो अर्ग्यान ट्रान्सप्लान्टेसन कोअर्डिनेसन टिमलाई खबर गरेपछि उहाँहरूले होइन या हाम्रो अस्पतालभित्रकै पनि कोअर्डिनेसनमा कतै कुनै मैले असहजता केही देखेको छैन।
हजुर
त्यस कारण कानुनी त्यस्तो अडचनहरू मैले केही पनि देखेको छैन। देखेको एउटा मात्रै कारण हो कि मान्छेको जनचेतना नै हो। जब यदि कसैको परिवारले चाहिँ म अङ्ग मेरो भनौँ न मान्छेकोबाट अङ्गदान गर्नुहोस् भनेर उहाँले मन्जुरीनामा दिनुहुन्छ भनेदेखि मैले खासै समस्या देखेको छैन।
हजुर हजुर
यो चाहिँ अवश्य पनि सजिलै हुन्छ जस्तो लाग्छ।
हजुर, त्यही सचेतनाकै आवश्यकता पर्यो होइन?
धेरै धेरै
हजुर। जस्तै यो मस्तिष्क मृत्यु र अङ्गदानको कुरा गरिरहँदाखेरि यहाँले त शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा धेरै लामो समयसँग अनुभव पनि गरिसक्नुभएको छ, कार्य गर्नुभएको छ, यहाँसँग धेरै लामो अनुभव छ त्यसको होइन। यहाँहरूले चाहिँ के पाउनुभयो त, किन कम भइरहेको छ? आज हामीले 7 जना मस्तिष्क मृत्यु भएका व्यक्तिहरूबाट मात्रै अङ्गदान भएको भनेर आज हामीले कुरा गरिरहँदाखेरि त्यसमा चाहिँ अब 18 जना चाहिँ लाभान्वित भइसक्नु भएको छ होइन। तर धेरै मात्रामा हुनुपर्ने यहाँले अघि सुरुवातमा भन्दै हुनुहुन्थ्यो, अब दैनिक 5 देखि 6 जनाको मृत्यु हुन्छ काठमाडौँ भ्यालीको मात्रै कुरा गर्दाखेरि सडक दुर्घटनामा भनेर पनि भनिएको छ। त्यो बाहेक अरू रोगहरू यहाँले भनिसक्नुभयो, नसर्ने रोगहरूबाट भनिरहँदाखेरि नि के कारणले चाहिँ यो एकदमै कम त्यहाँ चाहिँ इन्फर्म हुने, किनभने केन्द्रीय अस्पताल भनेर पनि तोकेको छ नि त त्यहाँ त होइन।
जनचेतना सार्वजनिक रूपले नै हामीले यो कुरा बुझाउनै सकेको छैन अहिलेसम्म।
एउटा व्यक्तिको जनचेतना भयो नागरिकहरूको, अर्को त अस्पतालको पनि त होला नि त जिम्मेवारी होइन, अस्पतालहरूले खबर गर्ने कुरा।
यहाँले एकदमै सही ठाउँमा कुरा पुर्याउनु भयो।
हजुर
म राजीव डाक्टर सरलाई नै भन्न चाहन्छु, कतिपय राजीव डाक्टर सर सधैँभरि यो अभियानमा हामीसँगै हामी छौँ होइन, सधैँ लाग्नु भएको छ।
हजुर।
तर कतिपय घटनामा चाहिँ हाम्रो चिकित्सक साथीहरू यो ब्रेन डेथ त न्युरोसर्जरी डिपार्टमेन्टमा, न्युरोलोजी डिपार्टमेन्टमै हुने घटना हो नि। कतिपय न्युरोसर्जन साथीहरूले पनि यसमा अलिकति हिचकिचाहट मैले गर्नुभएको देखाएको छु कि उहाँहरूले अब यो झमेला झन्झट यो फेरि के हो के हो, यो मेडिकल्ली उहाँहरू एकदम राम्रोसँग त्यो ह्यान्डल गर्नुभएको छ होइन, उहाँहरूको ज्ञान र उहाँहरूको अनुभवमा कुनै प्रश्न भएन। तर जब मस्तिष्क मृत्यु घोषणा गर्ने बेला आउँछ नि, कतिपय हाम्रो न्युरोसर्जन साथीहरू पनि अलिकति पछाडि हट्नु भएको, नचाहनु भएको मैले महसुस गर्छु कि यसको जवाफ त हाम्रो राजीव डाक्टर साहबले दिनु होला। तर म के भन्छु भन्दाखेरि यो सबै नेपाली दाजुभाइ दिदीबहिनी संसारभरिकै नागरिकले बुझ्नुपर्ने कुरा हो, बुझाउनु पर्ने कुरा हो।
हजुर।
खरानी भएर जाने अङ्ग, हेर्नु त कति राम्रो कुरा, खरानी भएर सकिने गाडेर सकिने अङ्ग दान दिँदाखेरि एकजनाबाट 8 जनाको ज्यान बच्ने भयो, दान नदियो भने खरानी भएर सकिने भयो। यस्तो राम्रो कुरो एक पैसा लाग्दैन फेरि, हेर्नु त जाँदा जाँदै यति धेरै मान्छेलाई बचाउन सकिने कुराहरू हामीले बुझ्न सकेनौँ, बुझाउन सकेनौँ। हामी चिकित्सकहरूले, स्वास्थ्यकर्मीले बुझेन भने कसले बुझ्ने?
जस्तै यही कुरा गरिरहँदाखेरि डाक्टर राजीवलाई सोध्न मन लाग्यो, जस्तै मन्जुरीनामा कतिले दिएका छन् भनेर मैले यसो तथ्याङ्क हेरिरहेका थिएँ, अस्पतालकै तथ्याङ्क यो शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण 2300ले चाहिँ मन्जुरीनामा मस्तिष्क मृत्यु पश्चात चाहिँ म अङ्गदान गर्छु भनेर दिनुभएको रहेछ।
नै अब
आज हामीले एउटा 80% पश्चिमा राष्ट्रहरूले चाहिँ मस्तिष्क मृत्युबाट अङ्गदान गरिरहेका छन् भनेर यहाँ चर्चा गरिरहँदाखेरि नि यो सम्भव छ त नेपालमा? आज हामी जुन गतिमा अगाडि बढिरहेका छौँ कतिको सम्भव छ त?
यदि भनौँ न स्वस्फूर्त मान्छेहरूमा चेतना आयो भनेदेखि यो पोसिबल छ, हाम्रो देशमा पनि पोसिबल छ र यो चिजहरू भयो भनेदेखि मात्रै पक्कै पनि सहज अवस्था आउँछ होला। जहाँसम्म अहिलेसम्मको कुरा गर्ने हो भनेदेखि यतिका वर्ष दशकौँ भइसक्यो होइन, आजसम्म एउटा पनि बिरामी फेला परेको छैन जसले कि भनौँ न पहिले आफ्नो म के अरे अर्ग्यानहरू डोनेट गर्छु भनेर त्यस्तो एकजना पनि फेला परेको छैन।
हजुर। हजुर।
अनि अघि हाम्रो डाक्टर पुकार सरले भने जस्तै यसमा भनौँ न जनचेतना त भइ नै हाल्यो। त्यसमा के हुन्छ भनेदेखि नि अब जब मान्छे मस्तिष्क कोही मस्तिष्क मृत्यु भनेर डक्टरहरूले देख्छन् या भनौँ न बुझ्छन्, त्यसपछि त धेरैजसो अस्पताल चाहिँ के हुन्छ भनेदेखि नि त्यो किसिमले अब त डक्टरहरूलाई थाहा छ होइन, नर्सहरूलाई कि अब यो फर्केर आउँदैन होइन।
हजुर।
त्यसपछि मैले धेरैजनासँग सुनेको छु डाक्टर साहबहरूले कि अब एउटा कुरा के छ भनेदेखि नि हामी कहाँ हेर्ने हो भनेदेखि अझ पनि धेरैजना बिरामीहरू के अरे प्राइभेट हस्पिटलमै उपचार लिनुहुन्छ, किनभने देशको अब भल्युमै हेर्ने पनि 80% त प्राइभेट हस्पिटलहरू हो।
हजुर।
अनि त्यहाँनिर कस्टको ठुलो कुरा आउँछ होइन, र ब्रेन डेथ भनेपछि त्यो भेन्टिलेटर चाहिने नै हो, भनेपछि 24 घन्टामा उसको त पैसा त कति लाग्छ कति लाग्छ। त्यस कारणले गर्दा केही परिवारको एउटा पक्ष, अर्को अस्पतालको पक्ष चाहिँ के भनेदेखि नि अब यो भनौँ न डेथ भइसक्यो भनेपछि अस्पतालले अब त्यो अब भनौँ न यो अर्ग्यानहरू रिक्रुट गर्नेलाई फोन गर्ने, यहाँ ल्याउने त्यहाँ ल्याउने भनेपछि चाहिँ त्यो प्रक्रिया गर्न त समय लाग्छ नि।
हजुर।
अनि फेरि त्यो परिवारले के भन्छ भनेदेखि नि जब हाम्रो बिरामी मरिसक्यो भनेदेखि अर्को एक दिन या 12 घन्टा चाहिँ जबरजस्ती भेन्टिलेटरमा राखिदियो, त्यसको चार्ज पनि पर्यो भनेर।
हजुर।
सो यो चिजहरू प्रष्ट नभएर पनि
जस्तै अङ्गदान गर्न खोज्नु भएको छ कसैले, मन्जुरीनामा दिनुहुन्छ भने चाहिँ समय चाहिँ कति लाग्छ त त्यो डेथ पश्चात, मस्तिष्क मृत्यु पश्चात चाहिँ?
I think मैले अहिले भन्नु भनेदेखि वीर अस्पतालमा जुन हाम्रो सेटअप छ जुन अनुसार बनाउन कसैले मन्जुरीनामा दिनुहुन्छ भनेदेखि मलाई लाग्छ कि 3-4 घन्टाभित्रमा उहाँहरू आएर भनौँ न अर्ग्यानहरू लिन सक्नुहुन्छ।
हजुर। जस्तै डाक्टर पुकार, आज हामीले 7 जनाको कुरा गरिरहेका छौँ जो चाहिँ मस्तिष्क मृत्यु भएर अङ्गदान गरेर अरूलाई जीवित राखिरहनु भएको छ नि, उहाँहरूलाई सम्झिनु पर्दा चाहिँ उहाँहरू चाहिँ अस्पतालबाटै आएका सूचनाहरू थिए अथवा के थिए?
होइन, सबै अस्पतालबाट, धेरै जसो निजी अस्पतालबाट आयो है, सानो सानो हस्पिटलबाट आयो। सुरु चाहिँ मैले सम्झिनुपर्छ कान्तिपुर हस्पिटलबाट भयो, त्यसपछि गणेश मानसिंह हस्पिटलबाट, त्यसपछि कोरियन हस्पिटलबाट भयो, अनि अन्नपूर्ण हस्पिटलबाट भयो, त्यसपछि आएर यो सुमेरु हस्पिटलबाट भयो, काठमाडौँ मेडिकल कलेजबाट भयो। अहिले चाहिँ यो जति पनि हाम्रो मस्तिष्क मृत्यु भएर आए, अङ्गदाता आए नि, सबै नै निजी अस्पतालबाट आए।
हजुर।
र मेडिकल कलेजमा चाहिँ काठमाडौँ मेडिकल कलेज आएको, तर वीर हस्पिटल र ट्रमा सेन्टरले हामीलाई पटक पटक खबर गरेकै हो।
हजुर
त्यही पनि डाक्टर साहबले भने जस्तै अब परिवारले अङ्गदान गर्छु गर्दिनँ कन्फ्युजनमा राख्दा राख्दा अब कोही अमेरिकाबाट आउँदैछन् परिवारको सदस्यहरू, कोही चाहिँ कहाँबाट आउँदैछन् भनेर कुर्ने, अनि त्यो त यति धेरै त्यो ऱ्यापिडली गर्नुपर्छ नि त्यो काम, किनभने त्यस्तो मस्तिष्क मृत्यु भएको व्यक्तिको सबै ब्लड प्रेसर भयो, मुटुको चाल एकदमै अस्थिर हुन्छ कि तलमाथि भइरहेको छ, जबरजस्ती मेन्टेन गरे हो नि त्यो बडो गाह्रोसँग मेन्टेन गरे हुन्छ।
हजुर
त्यसमा चाहिँ एक एक मिनटको महत्त्व छ। समयमै परिवारले डिसिजन दिएन, निर्णय गरिदिएन भने अब मुटु नै बन्द भएपछि सबै काम सक्यो फेरि। त्यसैले समय सीमा यसमा चाहिँ एकदमै कम छ। यसमा चाहिँ एक मिनट पनि ढिलो गर्नु ठिक होइन। जति चाँडो निर्णय गरिदियो उति चाँडै अङ्ग निकाल्न पाइयो, राम्रो अवस्थाको अङ्ग निकाल्न पाइयो। यदि निर्णय नै ढिलो भयो भने या त अङ्ग निकाल्नै नसकिएला, निकाले पनि त्यो अङ्गको अवस्था छ नि त्यसको क्वालिटी चाहिँ नराम्रो हुनसक्छ कि।
हजुर।
त्यसैले यसमा यहाँले सोध्नुभयो समय सीमा, यसमा त एज सुन एज पोसिबल, यसमा यति घन्टा यति मिनट भन्ने नै छैन।
डाक्टर राजीव, यहाँहरू त योद्धा नै हुनुहुन्छ यो क्षेत्रको भनौँ न। आज हामी अङ्गदान कुरा गरिरहँदाखेरि यहाँहरूले यसरी समर्पित भएर होइन लागिराख्नु भएको छ नि, हामी पनि साथ साथमा छौँ भन्न चाहन्छु होइन। तरै पनि आज मस्तिष्क मृत्यु भएर खेर जाने, खरानी भएर जाने अङ्ग भनेर डाक्टर पुकारले हामीलाई बारम्बार भनिरहँदाखेरि नि अरूको 8 जनाको ज्यान जोगिन सक्छ भन्ने मूल उद्देश्यका साथ हामीले यो कानुन पनि ल्याएको होला यही भएर। किनभने अहिले हेर्ने हो भने नातागोता र पियर एक्सचेन्जबाट मात्रै अङ्गहरू दिन सकिने भन्ने कुरा छ मृगौला कलेजोको केसमा होइन। त्यो हुँदाखेरि चाहिँ 3000 भन्दा बढी चाहिँ कुरेरै बसिरहेका पनि हुनुहुन्छ होइन, आफ्नो जीवनदान पाउँछु होला भनेर। यहाँ त सम्बन्धित वीर अस्पतालबाट एउटा सरकारी अस्पतालमा पनि कार्य गरिराख्नु भएको छ होइन। र धेरै जस्तो ट्रमाका केसहरू र न्युरोका केसहरू, मस्तिष्क मृत्यु हुने केसहरू पनि एउटा केन्द्रीय अस्पताल, चाप भएको अस्पतालको रूपमा हामी त्यसलाई लिन्छौँ नि होइन। के गरिनुपर्छ त यहाँहरूको ठाउँबाट पनि त योगदानको त आवश्यकता छ नि त।
अब योद्धा त हो, तर यो अङ्ग प्रत्यारोपणको कुरा गर्ने हो भनेदेखि हामी चाहिँ अझ पनि धेरै नै असफल छौँ। अब यसमा एउटा दुईवटा मात्रै समस्या छैन जसले गर्दाखेरि यो भइरहेको छैन। यसलाई हेर्ने हो भनेदेखि एउटा चाहिँ भनौँ न त्यो मस्तिष्क मृत्यु भएको परिवारको कुरा आउँछ, एउटा कुन अस्पतालमा भएछ त्यो प्रशासनिक कुराहरू आउँछ, र तेस्रो चाहिँ अर्ग्यान डोनेसन सेन्टरहरूको कुरा आउँछ, के अरे रिट्रिभ गर्ने होइन, मानव प्रत्यारोपण यो अफिसहरू।
हजुर
सो तिनवटा चिजलाई राम्ररी एड्रेस गर्न जरुरी छ। अब मस्तिष्क मृत्यु भएको परिवारहरूको कुरा गर्ने हो भनेदेखि अब यो मस्तिष्क मृत्यु भनेको धेरै मान्छेलाई थाहै छैन, धेरैजनालाई थाहा छैन अझ पनि होइन।
हजुर
त्यस कारण हामीले पहिला पनि कतिचोटि यो बनाउनु एडभोकेसी गरेछौँ कि मस्तिष्क मृत्युबारे अहिले त एक दुईवटा स्कुलमा त देखेँ मैले सिलेबसमा राखेछ होइन।
हजुर
त्यस कारण यो चाहिँ स्कुलदेखि नै यो सबैलाई बच्चाहरूदेखि नै पढायो भनेदेखि र मस्तिष्क मृत्यु भएपछि अङ्ग डोनेट गर्ने भनेर एक किसिमको चाहिँ त्यो स्वस्फूर्त त्यो आउनु पर्यो मान्छेलाई, त्यो चेतना जनचेतनाहरू आउनु पर्यो। यो सबैभन्दा ठुलो चिज हो। यसमा चाहिँ धर्म होइन अरू चिजहरू जुन छ नि धेरैजना मान्छेलाई चाहिँ जसलाई कि धेरै भनौँ न अहिलेसम्म 98% मान्छेहरूको परिवारले चाहिँ होइन डाक्टर साहब जे हुनु थियो भइसक्यो, अब हामी हाम्रो बिरामीलाई केही पनि गर्न दिँदैनौँ, हामी घर लिएर जाने हो या भनौँ न जहाँ लिएर जाने हो लाँदैन, अब हामी कतैतिर कुनै अस्पताल यो गर्न दिँदैनौँ होइन।
हजुर हजुर
एक किसिमले चाहिँ त्यो रिस पोख्नुहुन्छ उहाँले कि भनौँ न परिवारमा त्यस्तो नराम्रो भएको छ, अझ चाहिँ अर्ग्यानहरू निकाल्ने कुरा गर्दैछ भनेर।
हजुर हजुर
त्यस कारण एउटा डर भए छ त्यो भनौँ न अस्पतालमा काम गर्ने डक्टरलाई जसले ब्रेक गर्छ यो न्युजहरू या त नर्सेसहरूलाई, त्यो भन्दाखेरि नै उनीहरू धेरै अग्रेसिभ हुन्छ। त्यस कारण त्यो अग्रेसिभ नहुनलाई त्यो पहिल्यैदेखि यो चिजहरू त थाहा हुनु पऱ्यो नि त।
हजुर
त्यस कारण त्यो एउटा ठुलो पार्ट देखिरहेको छु। दोस्रो होइन डाक्टर पुकार सरले भने जस्तै त्यो अस्पतालको प्रशासन होइन धेरै जस्तो ठाउँमा के छ भनेदेखि नि त्यो मस्तिष्क मृत्यु भइसकेपछि अब यो बाँच्दैन भनेपछि अब यसलाई भेन्टिलेटरमा राखेर अनावश्यक त्यो परिवारको पैसा पनि जान्छ र अस्पताललाई त्यो भनौँ न मृत्यु भइसकेपछि त्यो स्ट्रेस हो होइन।
हजुर
त्यस कारणले पनि अस्पताल प्रशासनको के हुन्छ भनेदेखि नि अब यो चिजहरूमा लम्बाउनुभन्दा त्यसलाई ल कसरी हुन्छ हुन्छ, अब यो भइसक्यो, अब यो बाँच्दैन, अब डिक्लेयर गरिदिनुहोस्, लिएर जानुहोस् भनेर भनिदिन्छ होइन।
हजुर
त्यहाँ एफोर्ट चाहियो नि त हस्पिटलको त्यो डिपार्टमेन्टको मान्छेहरूको समन्वय गर्नु पऱ्यो ठाउँमा, यस्तो छ, कोसिस त गर्नु पऱ्यो नि होइन।
हजुर हजुर
कोसिस गऱ्यो भनेदेखि म विश्वस्त छु कि दिनमा होइन यो अर्ग्यान ट्रान्सप्लान्ट सेन्टरमा कम्तीमा 15-20 वटा कल आउँछ होइन। तर दुर्भाग्यवश त्यो भनौँ न अस्पतालको डिफ्रेन्ट फ्याक्टरहरूले गर्दाखेरि त्यो चाहिँ पोसिबल भइरहेको छैन। तेस्रो फ्याक्टर मैले भने अर्ग्यान रिट्रिभ गर्ने जुन सेन्टरहरू छ, अलिकति हामी कहाँ के छ भनेदेखि मैले धेरैजना न्युरोसर्जन डाक्टर साहबहरूसँग या न्युरोलोजिस्टसँग कुरा गर्दाखेरि अनि उहाँहरूको के सोच भनेदेखि नि मस्तिष्क मृत्यु भइसकेपछि जुन अङ्गहरू निकाल्ने प्रक्रियाहरू जुन छ नि, बाँकी सबै फर्दर त्यो अङ्ग प्रत्यारोपण सङ्घ सेन्टरमै होस्, केन्द्रमै होस् भन्ने चाहनुहुन्छ।
हजुर हजुर हजुर
अहिलेसम्म के छ भनेदेखि जुन अस्पतालमा भएको सेन्टर के अरे त्यहीँनिर टिम आउने, निकाल्ने, त्यसपछि फेरि जाने, अनि त्यसपछि फेरि नै त्यही अस्पतालको टाउकोमा भनौँ न त्यो बाँकी प्रोसेस गर्नलाई रहन्छ भनेर यदि यो चिज भनौँ न अङ्ग प्रत्यारोपण केन्द्रमा भनौँ न त्यहाँ लगेर यस्तो अपरेसन थिएटरहरू यस्तो चिजहरू पनि गऱ्यो भनेदेखि त्यसले पनि सायद अस्पतालहरूलाई चाहिँ यो प्रक्रिया गर्नमा चाहिँ
हजुर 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 हजुर।
के अरे सहयोग गर्छ।
यसका प्रक्रियाहरूलाई चाहिँ अझ सरलता बनाउन चाहिँ जरुरी छ, अझ जटिलता नै छ भनेर यहाँले भनिराख्नु भएको छ। कुनै समयमा हामी एउटा आँकडा दिन्थ्यौँ कि WHO को अनुसार चाहिँ नेपालमा मृगौला फेल भयो भने चाहिँ 90% मानिसहरूको मृत्यु हुन्छ भनेर। त्योभन्दा आज हामी धेरै माथि उठेका छौँ। आज प्रत्यारोपणको कुरा गरिरहेका छौँ। अङ्गदानको यस्तो महत्त्वपूर्ण विषयलाई पनि आज हामीले उठान गरिरहँदाखेरि नि के भन्न चाहनुहुन्छ त? कसरी बुझौँ अब यसलाई, कसरी अगाडि बढौँ?
3000 जनाको मृगौला फेल हुन्छ वर्षेनी, करिब 10,000 जना चाहिँ डायलिसिसमा बसिरहेका छन् जसलाई प्रत्यारोपणको आवश्यकता छ। तर उनीहरू जो बसिरहेका छन् अधिकांश चाहिँ अङ्ग नपाएको कारणले हो, किन अङ्ग आफ्नो नजिकको नातेदारको अङ्ग मिलेन या दिने मान्छे भएन।
हजुर हजुर
त्यस्तो व्यक्तिहरूको लागि मस्तिष्क मृत्युबाट हुने अङ्गदान एकदमै ठुलो राहत हो कि त्यो नभएको कारण उहाँहरूले डायलिसिसमा बस्न बाध्य भएको छ।
हजुर
यसले देशको लागि मात्रै होइन, यो परिवारको भविष्य अनि आर्थिक स्थिति सबै डामाडोल बनाउने होइन। अनावश्यक रूपमा त्यो मेसिन हामी डायलिसिस मेसिन बाहिरबाट ल्याउँछौँ, त्यसको कन्ज्युमेबल्स बाहिर अरबौँ रुपियाँ विदेशिन्छ होइन। यो कुनै पनि हालतमा प्रत्यारोपण र डायलिसिसको तुलनै हुन सक्दैन कि। त्यसैले अङ्गको जोगाड कसरी गर्ने भन्दाखेरि नजिक कानुनले दिएको जुन नाताभित्र नातेदार पाइएन या म्याच भएन भने त फेरि उही मस्तिष्क मृत्युबाटै अङ्ग कुर्नु पर्यो नि।
हजुर हजुर।
जबकि यति धेरै सङ्ख्यामा मस्तिष्क मृत्यु भइरहेछ तर अङ्गदान नभएको समस्या हो नि यो त, खेर गइरहेको समस्या हो।
अङ्ग खेर गइरहेको छ भनौँ न। हजुर
त्यसैले त्यसको सबैभन्दा अधिकतम सदुपयोग कसरी गर्नुपर्छ, गर्न सकिन्छ भन्ने हामी सबैले चिन्तन गर्नुपर्छ भन्छु म। अब न्युरो सर्जन र ट्रान्सप्लान्ट सर्जनले मात्रै गरौँ भनेर त हुने कुरै भएन।
हजुर
यसको मुख्य निर्णायककर्ता भनौँ न परिवार नै हो, परिवारको सदस्य नै हो।
हजुर
र मस्तिष्क मृत्यु भइसकेपछि परिवारले निर्णय गरेर अङ्ग पाइने भयो भने हामी सबैले, यहाँले भन्नुभयो 2300 जनाको 2700 जनाले अहिलेसम्म म मरेपछि अङ्गदान गर्छु भनेर घोषणा गरिसक्नु भएको छ।
हजुर
3 करोड नेपालीमा 2700 जनाले मात्र किन घोषणा गर्ने? 18 वर्ष पुगेका जो कोहीले पनि आफ्नो मृत्युपछि अङ्गदान गर्छु भनेर घोषणा गर्न सक्नुहुन्छ कि।
हजुर
जति धेरै घोषणा गर्नुभयो त्यसमध्येबाट मस्तिष्क मृत्यु भयो भने त त्यो अङ्ग त आउने सम्भावना धेरै भयो नि, किनभने उहाँको इच्छै अङ्गदान गर्ने थियो भन्ने थियो भनेपछि परिवारले सहजै मान्थ्यो नि।
हजुर।
त्यसैले यो प्रक्रियालाई पनि, यो अङ्गदान हामी जिउँदो हजुर
भनेपछि जीवित रहँदै घोषणा गर्यो भने चाहिँ पछि गएर परिवारले मान्छ भन्ने उद्देश्य।
सहजै मान्थ्यो होला नि।
हजुर।
हामीले जिउँदो हुँदाखेरि चाहिँ अङ्गदानको घोषणा नगर्ने, मरिसकेपछि परिवारले मात्रै घोषणा गरिदियोस् भन्दाखेरि यहाँ चाहिँ कठिनाइ छ के। त्यो परिवारले दुःख नदिउँ, हामी आफै घोषणा गरौँ न। यसमा चाहिँ 3 करोड नेपालीले 18 वर्ष पुगेकाहरू धेरै ठुलो सङ्ख्या छ नि, सबैले गरिदिनु भयो भने नेपालमा अङ्ग फेल भएर मर्नै पर्दैन। ल, यति धेरै मस्तिष्क मृत्युबाट अङ्ग आउन सक्छ, नेपाल आत्मनिर्भर हुन सक्छ प्रत्यारोपणमा।
धन्यवाद, स्टुडियोमा आइदिनु भयो, धन्यवाद छ यहाँहरूलाई।
हस् हस्, thank you.
नमस्ते।
दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले विशेष गरी मस्तिष्क मृत्यु र यसबाट हुने अङ्गदानबारे चर्चा गर्यौँ। यो एकदमै महत्त्वपूर्ण विषय छ, यसबारे तपाईँ हामी सचेत हुन पनि जरुरी छ। यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।